जेलबाट रवि लामिछानेको कडा सन्देश, कि त मलाई जिरोमा पुर्याइयोस् कि त मलाई यो हालतमा पुर्याउनेहरूलाई जिरोमा पुर्याइयोस्। रवि लामिछानेलाई नक्खु कारागारमा भेट्नेहरूको लर्को, दिनमै रविलाई भेट्न पुगे दर्जनौं भिआइपी। हिजो रविलाई कसकसले भेटे, यस विषयमा पुरै जानकारी। रवि भेट्न पुगेका जितु नेपाल, राजीव खत्री र प्रकाश सुवेदीले के भने, यस विषयमा पुरै जानकारी। रविलाई जेलमै राखेर चुनाव गरे हार्ने डरले रवि छुटाउन लागि परे काङ्ग्रेस एमालेकै नेताहरू। आफू खुसी उम्मेद्वार घोषणा गर्दै नहिँड्न राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गर्यो विज्ञप्ति। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ रूपन्देही 3 बाहेक अन्यत्र उम्मेद्वारको टुङ्गो लागेको छैन। केपी शर्मा ओलीलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्न अख्तियारमा मुद्दा दर्ता, सार्वजनिक पदमा रहँदा अरबौं भ्रष्टाचार गरेको आरोप। एमाले काङ्ग्रेसले नमानेपछि विदेशमा बस्ने नेपालीले यसपटक पनि भोट हाल्न नपाउने निर्वाचन आयोग भन्छ समय अभाव र दलहरूको सहमति नहुँदा विदेशमा बस्ने नागरिकलाई भोटको अधिकार दिन सकिएन। काङ्ग्रेसमा महाधिवेशनको चटारो, देउवाले भने संस्थापन मध्ये एकजनाको नाममा सहमति गर, म सहयोग गर्न तयार छु। रवि बालेन कुलमानबीच सहकार्य गर्नेबारे अन्तिम छलफल, रवि भेट्न जेलमै जान तयार छन् कुलमान। आखिर केमा कसिएको छ वैकल्पिकहरूको गाँठो, यस विषयमा पुरै जानकारी। एमालेको अध्यक्षमा ओलीलाई हराउन गोप्य रणनीति, भित्रभित्र एमालेमा के पाक्दैछ, यस विषयमा पुरै जानकारी। मधेसबाट सुरु भयो एमालेको पतन, ओलीको घमण्डले प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख गुम्यो। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ रवि लामिछानेलाई भेट्न नक्खु कारागार जानेहरूको लर्को सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, आगामी फागुन 21 को निर्वाचनको मिति नजिकिएसँगै नक्खु कारागारमा रहेका रवि लामिछानेलाई भेट्नेहरूको लर्को लागेको छ। नेतादेखि कलाकारसम्म रवि लामिछानेसँग भेट गर्न नक्खु कारागार पुग्दा नक्खु कारागार परिसर निर्वाचनमय बनेको छ। पछिल्लो समय रवि लामिछानेसँग भेट गर्न नक्खु कारागार जानेहरू कलाकार मात्र होइन, राजनीतिज्ञ र भिभिआइपी समेत रहेका छन्। हिजो मात्र रवि लामिछानेसँग भेट गर्न पुगेका वरिष्ठ चलचित्र पत्रकार प्रकाश सुवेदी, चर्चित हास्य कलाकार जितु नेपाल, चर्चित पत्रकार राजीव खत्री, नेपाली काङ्ग्रेस बीपीका सभापति कर्ण मल्लले रविसँगको भेटबारे खुलेर प्रशंसा गरेका छन्। यसबीचमा कतिपय व्यक्तिहरूले राजनीतिक छलफलका लागि रवि भेट्न पुगेका छन् भने कतिपय व्यक्तिहरू व्यक्तिगत सम्बन्धका कारण भेट्न पुगेका छन्। यी सबैसँगको भेटमा रवि लामिछानेले एउटा जबरजस्त मुद्दा उठाएका छन्। चर्चित पत्रकार प्रकाश सुवेदीसँगको भेटमा रवि लामिछानेले भनेका छन्, या त मलाई दोषी ठहर गरेर जिरोमा पुर्याइयोस्, होइन भने मलाई यो अवस्थामा पुर्याउने ओली, देउवा र गगनहरूलाई जिरोमा पुर्याइयोस्।
उहाँले ठिक छ, मलाई जेलमा थुन राख, जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ।
म फेरि सामान्य रवि लामिछाने।
उहाँको आग्रह यति थियो मतदाताहरूसँग र यही भनिदिनु होला भन्नुभएको थियो।
यदि निस्केपछि उहाँले त्यो गर्न सक्नुहुन्छ जस्तो छ त्यसको सङ्केत।
उहाँको आत्मविश्वास होइन, आत्मविश्वास हेर्दाखेरि त त्योभन्दा पनि धेर गर्न सक्नुहुन्छ। त्यो।
रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने। फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको र बिचमा धेरै काम दाईसँग गरियो।
रवि दाईले चाहिँ के भन्नुभयो रवि सरले?
रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो। म 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको राजसभासँग किन नहोस्। मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ।
सो भेटमा रवि लामिछानेले थप भनेका छन्, जीवनभर राजनीति गरेर भ्रष्टाचार गर्ने, नेपाली जनतालाई दुःख दिने उनीहरू अनि जेल बसिदिनुपर्ने म। त्यस्तै चर्चित हास्य कलाकार जितु नेपालले रवि लामिछानेसँगको भेटको बारेमा खुलेर प्रशंसा गर्दै रविको आत्मबलको प्रशंसा गरेका छन्। निकै आत्मविश्वासी भएर रवि दाई जेलमा बस्नु भएको छ, उहाँ जस्तो नेता, उहाँ जस्तो आत्मविश्वासी मानिस यो युगले एकपटक पाउँछ, जितु नेपालले भनेका छन्। यता रवि भेट्न पुगेका चर्चित पत्रकार राजीव खत्रीले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्न सकिने बताएका छन्। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्न नसकिने होइन, ढिलो वा चाँडो यो पार्टीमा म जोडिन्छु। त्यस्तै रविलाई जेलमै राखेर चुनाव गरे आफै चुनाव हार्ने डरले पछिल्लो समय एमाले काङ्ग्रेसकै नेताहरू रवि लामिछानेलाई छुटाउन लागि परेका छन्। पटक पटक पेशी तोक्दै मुद्दा स्थगित गरिएको वर्तमान परिप्रेक्ष्यमा जतिसक्दो छिटो उच्च अदालत तुलसीपुरमा रवि लामिछानेको मुद्दाको सुनवाई गरी छुटाउनका लागि काङ्ग्रेस एमालेकै नेताहरू लागि परेका छन्। यसकै सेरोफेरोमा छलफल गर्न केही दिन अगाडि काङ्ग्रेसका चर्चित नेता सुनिल शर्मा नखु कारागार पुगेका थिए। रविसँगको भेटपछि निकै आक्रोशित मुद्रामा देखिएका सुनिल शर्माले अदालतको यस्तै रवैयाका कारण सर्वोच्च अदालत जलेको धारणा राखेका थिए। उनले थप भनेका थिए, अहिले त अदालत जलेको छ, भोलि अदालतभित्रै न्यायाधीश जल्ने दिन आउन सक्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफू खुसी उम्मेद्वार घोषणा गर्दै नहिँड्न उम्मेद्वारका आकांक्षी तथा पार्टीका नेता कार्यकर्तालाई चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति निकाल्दै आफू खुसी उम्मेद्वारको घोषणा गर्दै नहिँड्न चेतावनी दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, रूपन्देही क्षेत्र नम्बर 3 मा बाहेक अन्य कतै पनि उम्मेद्वारको टुङ्गो लागेको छैन। रूपन्देही क्षेत्र नम्बर 3 मा यसअघि नै लेखजङ थापालाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री बहाल रहँदा पदको दुरुपयोग गर्दै राज्यको स्रोत र साधनमाथि बर्मलुट मचाएको आरोप लगाउँदै ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता गरिएको हो। यता आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूलाई मतको अधिकार दिन नसकिने निर्वाचन आयोगले बताएको छ। समयको अभाव र दलहरूको अनिच्छाका कारण विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिन नसकेको निर्वाचन आयोगका कार्यवाहक प्रमुखले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटको क्रममा कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिन नसकिने बताएका हुन्। त्यस्तै महाधिवेशनको मिति घोषणा गरेर महाधिवेशनमा होमिएको नेपाली काङ्ग्रेसमा भावी सभापति को बन्ने भन्ने विषयमा तीव्र प्रतिस्पर्धा चलेको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्षमा सभापतिको आकांक्षी धेरै हुँदा सभापति बन्ने विषयमा काङ्ग्रेसभित्रै मारामारको स्थिति उत्पन्न भएको छ। संस्थापन पक्षमा धेरै नेता आकांक्षी देखिँदा सभापति शेरबहादुर देउवाले एक व्यक्तिको नाममा सहमति गरेर आए आफूले समर्थन गर्ने बताएका छन्। यता संस्थापन इतरका शेखर कोइराला र गगन थापा दुवैजना सभापतिको आकांक्षीको रूपमा देखिएका छन्। यस अगाडि नै सभापतिको उम्मेद्वार बनेका शेखर कोइराला यस पटक पनि पद नछोड्ने बताएका छन्। अर्कोतर्फ जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार काङ्ग्रेसलाई युवाले नेतृत्व गर्नुपर्ने भन्दै गगन थापा पनि कसिएका छन्। त्यस्तै वैकल्पिक शक्तिलाई एकजुट बनाएर अगाडि लाने बारे कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेबीच अन्तिम पटक छलफल हुने भएको छ। उज्यालो नेपाल पार्टी घोषणा गरेर मूलधारको राजनीतिमा प्रवेश गरेका कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन चाहे तापनि सभापति वा भावी प्रधानमन्त्रीको पद मागेपछि एकीकरणमा समस्या आएको थियो। व्यक्तिगत रूपमा पार्टी प्रवेश गर्दा ठूलो पद नपाउने भएकाले नै उज्यालो नेपाल पार्टी दर्ता गरेर एकीकरणको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो पदमा जाने कुलमान घिसिङको योजना छ। यसलाई नै बल पुग्ने गरी पछिल्लो समय मिडिया ट्रायल पनि भइरहेका छन्। त्यस्तै नेकपा एमालेको अध्यक्षमा ओलीलाई हराउन विद्या भण्डारी र ईश्वर पोखरेलले गोप्य रणनीति बनाएका छन्। केही समय अगाडि विद्या भण्डारीले उद्घाटन गरेको कार्यालयमा भेला भएका ईश्वर पोखरेल र विद्या भण्डारी निकट नेताहरूले ओलीलाई देखाइदिने बताएका छन्। 10 वर्ष पार्टीको अध्यक्ष तथा 4 पटक प्रधानमन्त्री बनिसकेका ओली पुनः पार्टीको अध्यक्ष बन्न कसिएपछि भण्डारी निकट आक्रोशित बनेको छ। त्यसैमाथि ओलीका कारण एमालेको लोकप्रियता घट्दै जानुका साथै पटक पटक अवसर पाउँदा पनि ओलीले देशलाई सही ट्र्याकमा ल्याउन नसकेको उनीहरूले आरोप लगाएका छन्। एमाले र माओवादी एकता गरेर बनेको दुई तिहाईको सरकार टिकाउन नसक्नु, दुई पटक संसद विघटन गर्नु र हाल पाएको अवसर पनि सदुपयोग नगर्दा जेनजी आन्दोलन भएको भण्डारी निकट र ईश्वर पोखरेल निकटको दाबी छ। पटक पटक अवसर पाएर पनि देश र पार्टीलाई लोकतान्त्रिक पद्धतिमा नलगी निरङ्कुशतातर्फ लगेको भण्डारी र ईश्वर पोखरेलको आरोप छ। यता ओलीकै घमण्डका कारण मधेसबाट एमालेलाई ठूलो धक्का लागेको छ।
करिब एक महिना अगाडि ओलीकै निर्देशनमा प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई होटलमा शपथ गराउनु, त्यसको भोलिपल्ट एमालेबाट चुनिएकी प्रदेश प्रमुखलाई सरकारले फिर्ता बोलाउनु, 2 दिनपछि एमालेकै सभामुखमाथि महाअभियोग लाग्नु र हाल सर्वोच्चको आदेशले मुख्यमन्त्रीको पद पनि जानुलाई ओलीको घमण्डका कारण एमाले मधेसमा ठूलो क्षति बिहोरेको रूपमा हेरिएको छ।